श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल यही जेठ महिनाको 24 गते रहेको छ र भोलि अत्यन्तै महादुर्लभ महाशुभ योग, महाराजयोग र महालक्ष्मी र श्री नारायण भगवानको योग र ब्रह्मा विष्णु महेश्वर र सम्पूर्ण देवी देवताको कृपाको दिन परेको छ। भोलि रहेका छन् निर्जला महाएकादशी। निर्जला एकादशीको दिन हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, व्रत बस्ने नबस्ने, व्रत बस्नेले के गर्ने, व्रत बस्न नसक्नेले के गर्ने, भोलिको दिनमा केही लसुन प्याज माछा मासु आदि खानुहुन्छ कि हुँदैन र देशमा विदेशमा रहनुहुनेहरूले यसको व्रतको फल कसरी प्राप्त गर्न सकिन्छ, हाम्रा पितृदेवताहरूलाई कसरी प्रसन्न बनाउन सकिन्छ, महालक्ष्मीको यो कृपा, भगवान विष्णुको कृपा कसरी प्राप्त गर्न सकिन्छ, हाम्रा जीवनमा रहेका दुःख कष्ट भय रोग ऋण शत्रु आदिलाई कसरी हामी समाप्त गर्न सकिन्छ र हाम्रो जीवनमा मानव जीवनको जुन उद्देश्य लिएर जन्मेका छौँ त्यसलाई हामी कसरी परिपूर्णता गर्न सकिन्छ भन्ने विषय श्रृङ्खलामा मैले आजको विशेष गरेर निर्जला एकादशीको यो विशेष कथा, विधि विधान र हामीले गर्नै पर्ने केही महत्त्वपूर्ण कार्यहरूको बारेमा पनि लिएर उपस्थित भइसकेको छु। भोलि विक्रम सम्वत 2082 साल यही जेठ महिनाको 24 गते रहेको छ र भोलिको दिनमा अत्यन्त निर्जला एकादशी व्रत, तुलसी रोप्ने, बिउ रोप्ने दिन रहेको छ। इर्द अल मिति फरक हुन सक्छ, फेरि पनि तपाईँको इर्द अल आधा भनेर भनेको छ। भोलिको दिनमा शुभ साइत, तपाईँको विवाह गर्ने साइत र रुद्री गर्ने साइत, होम गर्ने साइत सबै जुरेको देखिन्छ पञ्चाङ्ग अनुसार। भोलिको तिथि मितिमा तपाईँको जेठ 24 गते र शक सम्वत 1947, नेपाल सम्वत 1145 र 7 जुन 2025 र यसैगरी उत्तरायण ग्रीष्म ऋतु र यसैगरी जेठ शुक्ल पक्ष शनिबारको निर्जला एकादशी तिथि पर्सि बिहानको 5 बजेर 23 मिनटसम्म रहनेछन्। त्यसपछि द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा चित्र नक्षत्र रहेका छन् 10 बजेर 37 मिनटसम्म, त्यसपछि स्वाति नक्षत्र प्रारम्भ हुनेछन्। योगमा वरिणी योग परेको छ, करणमा भाद्र योग परेको छ, योगमा चाहिँ कर्ण योग रहेका कारणले भोलि चन्द्रमा तुला राशिमै रहनुहुनेछ। साथमा चाहिँ तपाईँको लागि भोलिको दिनमान घडी 13 घडी 46 पला र सूर्योदयको समय 5 बजेर 10 मिनटमा हुनेछन् भोलि र सूर्यास्तको समय बेलुका 6 बजेर 56 मिनटमा हुनेछन्। यो परिवेश परिस्थिति, यो महादुर्लभ राजयोग, यस्तो शुभ योग परेका कारणले समग्रमा भोलि यो निर्जला एकादशीको दिन महादुर्लभ, हामीले सोच्न पनि नसकेको यस्तो शुभ दिन परेको छ, जसलाई हाम्रो वचनद्वारा, हाम्रो वाणीद्वारा यसलाई चाहिँ व्याख्या गर्न असम्भव देख्छु मैले, किनकि यस्तो दिन फेरि फेरि पनि फर्केर नआउला। कलियुगकै महाशुभ र महादुर्लभ योग परेको छ र यो एकादशीको दिन हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन र कसरी हामी अगाडि बढ्न सकिन्छ र हाम्रो पितृदेवताहरू, कुल पितृदेवताहरूका लागि विशेष गरेर म तपाईँलाई यसका बारेमा चर्चा गर्नेछु। भोलि महाशुभ योग, महादुर्लभ योग छन्। यो व्रतको अधिकारीहरूले कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि म तपाईँलाई जानकारी दिन्छु। भविष्य पुराण, ब्रह्मा पुराण, स्कन्द पुराण, मदन्त रत्न र वायु पुराणमा समेत उल्लेख गरिएका यो व्रतको समापनी र एकादशीको व्रत कथाको बारेमा पौराणिक कथाको आधारितमा विशेष गरेर मैले तपाईँलाई चाहिँ केही महत्त्वपूर्ण कुराहरूको जानकारी दिँदैछु र सबैजना श्रद्धालु भक्तजनहरूले, पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सयौँ वर्ष, कलियुगकै यो 5000 वर्ष यताको महादुर्लभ योग यस्तो दिन परेको छ। सत्ययुगको प्रशंसा मत्स्य पुराणमा अर्जुनले एकादशीको विषयमा प्रश्न गरेका थिए। यसै गरी यो मैले तपाईँलाई लामो कथा त गर्दिनँ किनकि धेरै लामो हुन्छ। एकादशीका प्रकारहरू कति प्रकारका हुन्छन्? एकादशीको मूलत दुई प्रकारका छन्, एउटा शुद्ध, अर्को विद्या। र विद्याका आधारमा पनि एकादशीलाई दुई किसिमले वर्गीकरण गरेको देखिन्छ र पाइन्छ। यसै गरी दशमीको योगबाट अरुधयव्य र यिनी प्रमुख वेद र ग्रन्थले गर्दा वेद पनि पाइन्छ। तरन्त यहाँ हामीले भिन्नता के छ भन्दा एकादशीको व्रत निर्णय विभिन्न पुराणले गरेका छन्। सबै पुराणको एउटै मत पाइँदैन, फरक फरक विषयहरू पाइने गरिन्छ र यसमा प्रत्येकमा भिन्न भिन्न मतहरू उपलब्धिहरू छन्। केही सामग्रीहरू केही अनुसारको भिन्नता निम्न रहेको छ। भविष्य पुराणमा दशमी छ भनेदेखि वृद्ध एकादशी हुन्छ र त्यसमा चाहिँ व्रत गरेमा पाप हुन रहन्छ भनेर भनिएको छ। यसैगरी वैष्णवी व्रत गर्नु हुँदैन। एकादशीको अर्को दिन द्वादशी तिथिमा कला मात्र पनि एकादशी छैनन् भने गृहस्थीले व्रत गर्न मिल्दैन भनेर भनेको छ। वैतरणी पुराणमा चार भागमा विभाजित गरिएका छन्, वेद र अतिवेद र महावेद र त्रिवेद। यिनी वेदमा व्रत गरेमा दोष हुन्छ भनेर बताइएको छ। यसैगरी स्कन्द पुराणमा के भनेको छ भने कृष्ण पक्षको एकादशी सम्मान छ, तिनलाई चाहिँ सम्मान रूपमा मान्नेलाई वैष्णव पनि भनिन्छ। हर्ष र विपत्ति दुवैमा व्रत गर्नुपर्दछ र द्वादशी तिथिको प्राप्त कालमा एकादशी छ भने वैष्णवहरूले व्रत बस्नुपर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। मदन रत्न भनेको लक्ष्मणले रहित समार्थित एकादशी हुन्छ। वैष्णव एकादशीको विधाका चार वेदहरू छन्, त्यसमा मात्र विधिका द्वादशी, मात्र विधिका उपलब्धि, अनुवेदिका व्रतहरू र वायु पुराणमा उपवासको समयमा दुध, दही, फल पनि खान मिल्दछ भनेर यसरी विभिन्न तरिकाले फरक फरक प्रविधिले फरक फरक विचारले चाहिँ यसमा चाहिँ वर्णन गरिएको छ। व्रतका अधिकारी भनेको 8 वर्षदेखि 80 वर्षसम्मको व्रत कस कसले बस्ने भन्ने कुराहरू मैले पहिला तपाईँलाई भन्छु। 8 वर्षदेखि 80 वर्षसम्मका उमेरसम्ममा व्रत बस्न मिल्दछ र त्यसको हामीले व्रत लिन मिल्दछ। कर्म नचलेका र जनै धारण नगरेकालाई भने वर्जित गरिएको छ यो व्रत भनेर बताइएको छ शास्त्रमा है। तर जनैका संस्कार नभएका समुदायका लागि पनि 8 वर्षदेखि नै गर्न मिल्दछ भनेर बताइएको छ। जो कहिलेकाहीँ पनि व्रत गर्ने समयमा यो मन्त्र उच्चारण गर्न आवश्यक छ। एकादश्य निराहो र वृत्ति हम प्रेरिन भोमस्यय पुण्डरीकाक्ष गति भवम मच्चयतु। यो व्रतहरूले दशमीको दिन एक छाक मात्र खानुपर्छ, मासु खानु हुँदैन, लसुन खानु हुँदैन, नराम्रो चिजहरू सेवन गर्नु हुँदैन भनेर शास्त्रमा यसरी बताइएको छ। त्यसका कारणले गर्दा एकादशीको व्रत बस्ने श्रद्धालु भक्तजनहरूले विशेष गरेर यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। व्रतको दिनमा यी चिजहरू खानु हुँदैन भनेर विशेष गरेर बताइएको छ। व्रत समाप्तिको दिनमा हामीले एकादशीको दिन स्नान आदि कार्य सकेर हामीले पूजापाठ आराधनाहरू गरिसकेपछि प्रायण एवं हामीले ऋषिले बताए अनुसार हामीले विभिन्न कथाहरू सुनाउने पढ्ने गर्नुपर्छ। र यो दिनमा जुन मानिसले एकादशीको व्रत भक्तिपूर्वक भगवान विष्णुको स्मरण या जितेन्द्रमा भएर उपवास गर्दछ, व्रत गर्छ, कोटी गत कल्पहरू समान विष्णु लोकमा पाउँछ र एकादशीको व्रतले आशीर्वादले एकादशीको दिन रात्रिमा व्रत बसेर उसले भजन कीर्तनहरू गर्दछ, जसले धर्म धन मोक्ष प्राप्ति गर्छ। एकादशीको विष्णुको जो भक्त छ ऊ तिनै लोकमा प्रसिद्ध हुन्छ। निकट भविष्यमा उसलाई कुनै समस्याहरू आउँदैन, अनेक प्रकारकोले जानी नजानी गरेका पापहरू नष्ट हुन्छन् र मोर नामक दैत्यको पनि मृत्यु भएको पर दिन पराशक्ति उत्पन्न भएको। त्यसैले गर्दाखेरि जो भगवान विष्णु एकादशीको व्रत बस्दा सबभन्दा सर्वश्रेष्ठ हो। हरियाणी एकादशी, निर्जला एकादशी, शुक्ल पक्षका एकादशीहरू, विभिन्न एकादशीहरूमा जो व्यक्तिले समग्रमा 24वटा एकादशीको व्रत बस्ने व्यक्तिहरूले शत्रुनाश गरेर सिद्धि लक्ष्मी प्राप्तिको प्राप्ति गरेर कुल वंशको वृद्धि गर्दछ, उन्नति प्रगति हुन्छ भनेर बताइएको छ। एकादशी जस्तो व्रत कहीँ पनि हुँदैन। एकादशी सबैभन्दा सर्वश्रेष्ठ एकादशी हुन्। हामीले आज निर्जला एकादशीको व्रतको बारेमा मैले तपाईँहरूसँग चर्चा गर्दैछु। यो व्रत पूजा पाठ आराधनाको बारेमा हामीले थोरै लामो भए पनि हजुरहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र यसै गरी आजको दिन यो निर्जला एकादशी दिन भनेको तुलसीको दल राख्ने, बिउ राख्ने दिन हो। निर्जला एकादशी ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीका दिनमा पर्ने गर्दछन्। यसको कथा प्रसङ्ग पद्म पुराणमा उल्लेख गरिएको छ। धर्मराज युधिष्ठिर श्री कृष्ण समावाद बीचमा चाहिँ कुरा भएका सुरु भएको यसको महात्मा वेदव्यासजीले व्याख्यान गर्नुभएको छ। एकपल्ट युधिष्ठिरले हे जदानन्द, हे भगवान, ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको महत्व या कथाहरूको बारेमा वर्णन गर्नुहोस् भनेर आज्ञा गर्नुभएको थियो। यही जेठ महिनाको शुक्ल पक्षको एकादशीको बारेमा वर्णन गरिसकेपछि, आग्रहण गरेपछि श्रीकृष्ण भगवानले बताउनु भएको छ कि हे राजन, यसको वर्णन मैले गर्नुभन्दा 18 वटै पुराणका रचिया परमात्मा धर्मात्मा सत्यवित पुत्र वेदव्यासजीले गर्नुहुनेछ, किनभने उहाँ सम्पूर्ण शास्त्रका तत्त्व ज्ञान र वेद वेदाङ्गका प्राङ्गत विद्वान हुनुहुन्छ भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो। श्रीकृष्णको आश्चर्य बुझेपछि वेदव्यासजी युधिष्ठिरलाई बताउनुभयो कि हे राजन श्रेष्ठ, ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम निर्जला एकादशी हो। यस एकादशीका दिनमा भोजन आदि लगायत पानी खान समेत निषेध गरिएको छ। र सामान्यतः जुनसुकै एकादशीको व्रत गरे पनि परेको दिन पनि कुनै पनि मनुष्यले अन्न रहित भएर व्रत बस्दछ। भोलिपल्ट द्वादशीको दिन स्नान आदि निर्मित भएर शुद्ध भएर पवित्र भएर फुलले भगवान नारायणको विधिपूर्वक पूजा फेरि गर्दछ र अनि नित्य कर्म गर्दछ। सर्वप्रथम ब्राह्मणहरूलाई भोजन गराउँछ, दक्षिणा दिई अन्तमा स्वयंले भोजन गरी व्रतको समापन गर्नुपर्दछ। हे राजन, जुठो वा सुतक परे जे परे पनि एकादशीका दिनमा स्नान आदि गरी मनले नै भगवान विष्णुको दिव्य नामहरूको स्मरण गर्दछ। यस्ता व्यक्तिहरूलाई कुनै पनि भोजन गर्नु हुँदैन र माछा, मदिरा, रक्सी, चुरोट, खैनी र शारीरिक सम्बन्धहरू गर्नु हुँदैन। अशक्त वा रोगी पनि कम्तीमा चामलको प्रयोग पनि हुने कुनै पनि खाद्य पदार्थ गर्नु हुँदैन भनेर बताइएको छ। प्रत्येक एकादशीको दिनमा व्रत बसेर भोकै बसेर पानी समेत सेवन नगरी तपाईले कथा सुन्ने, भगवान विष्णुको पूजा गर्ने, आराधना गर्ने र कुनैलाई पनि खानेकुराहरू नखाने र सहित आफूले पानी पनि नपिउने सहन यदि गर्छ भने ऊ विष्णुको साक्षात पात्र बन्छ, उसलाई कसैले रोक्न सक्दैन। र यसै गरी पितामा भोकलाई सहन सक्दैनन् र यसै गरी विभिन्न कारणले गर्दाखेरि जो भोक बस्न नसक्ने व्यक्तिहरूले नाम मात्र लिए पनि उनको उन्नति प्रगति हुन्छ, जीवनमा सबै कुराहरू राम्रो हुन्छ भनेर बताइएको छ। शरीरमा यति ठुलो हामीले यस्तो शक्ति, दिव्य शक्तिको प्राप्ति गर्छौँ, हाम्रो कुल कुटुम्बको वृद्धि हुन्छ, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। व्रत गर्ने व्यक्तिले विशेष गरेर जो व्यक्ति निर्जला एकादशीको व्रत बस्छ उसलाई कुनै पनि जानी नजानी भएका पापहरू पनि अन्त हुन्छन्। मृत्युपछि पनि विष्णुका दूतहरू भगवानहरू रथमा आएर लिएर जान्छन्, स्वर्गलोकको प्राप्ति हुन्छ र जन्म मृत्युको चक्रबाट मुक्ति हुन्छ। एकादशीको व्रत गरी असीम कृपाको प्राप्ति भएर धनधान्यको वृद्धि, उसका छोरा नाति पनातिहरूले पनि प्रगति उन्नति गर्छन्। एकादशी शुक्ल पक्षको जेठ शुक्ल मासको यो व्रत श्रेष्ठ ब्राह्मणहरूलाई पनि अत्यन्त उत्तम मानिन्छ। एकादशीको व्रत गर्नाले सबै भक्तहरूको मनमा भगवान विष्णुको कृपा रहन्छ, श्रीकृष्णको कृपा रहन्छ, राधा माताको कृपा रहन्छ भनेर यसरी बताइएको छ। व्रतका दिन हामीले गर्नुपर्ने नियम विधि विधानहरूलाई अवश्य पालन गरियो भने हाम्रा पितृदेवताहरू कुलपितृहरूबाट पनि हामीलाई अनेक प्रकारको सुख भोगहरू प्राप्ति मिल्छ, हाम्रा पितृहरूले आशीर्वाद दिन्छन् भनेर बताइएको छ। जेठ शुक्ल पक्षको एकादशीको व्रत भनिन्छ। भगवान श्री हरिको सर्वप्रिय भएका कारणले भगवान नारायणको पूजा आराधना गर्ने, एकादशीमा गङ्गा वा अन्य पवित्र नदीमा गएर स्नान गर्नाले समेत व्रत बस्ने विधान छ। यस कारणले गर्दा हामीले शतपात्र ब्राह्मणहरूलाई दान गर्ने र दातालाई भगवान श्री हरिको सन्धिय फलस्वरूप समेत अन्नदान पूर्ण फलको प्राप्ति गराउनुपर्छ। हरि शयनी एकादशीको तुलसीको मठमा हामीले तुलसीहरूको बिउ राख्ने दिन भनेर बताइएको छ। वर्षभरि 24वटा एकादशी हुन्छन्, त्यसमध्येमा हामीले अधिकसम्म आउने 2वटा समेत गरी 26वटा एकादशी आफ्नै महिमा र महत्त्व रहेको निर्जला एकादशी हो, जुन एकादशीको व्रत गर्न असमर्थ हुनेहरूका लागि पूर्ण फलदायक मानिएको छ। र द्वापर युगकोदेखि लिएर अनन्ततिर महाभारतका कालमा भगवान श्रीकृष्णले धर्म युधिष्ठिरलाई बताउनु भएका कथासहित रहेका छन्। यो दिनमा हामीले भगवान श्री विष्णुको लागि पूजा आराधना गरेर तुलसीको बिउ राखेर हामीले विशेष गरेर तुलसीको मोठको परिक्रमा गरेर त्यहाँ शुद्ध गाईको घिउको दियो जलाए भने सदा सदा घरमा सुख शान्ति समृद्धि सफलताको वृद्धि हुन्छ, धनधान्यको वृद्धि हुन्छ, राम्रो हुन्छ र हाम्रा पितृहरू प्रसन्न हुन्छन्। जो व्यक्तिले भोलि पिपलको रुखमा 108 पटक परिक्रमा गरी आफ्ना कुनै पनि मनका इच्छा र कामनाहरू राखेर यदि उहाँ शुद्ध घिउको दियो बाल्छ भने उसका सम्पूर्ण इच्छा र मनोकामनाहरू पूर्ण हुन्छन्। कुनै पनि त्यस्ता रोग, ऋण, शत्रु, भय, दुर्घटनाहरू हुँदैनन् र उसलाई आँटेका ताकेका कामहरू, चिताएका कामहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट सानो जानकारीबाट बिदा लिन्छु। हजुरहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय मा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।